सबैजनालाई स्वागत छ मेरो आजको यस नयाँ भ्लगमा। सबैभन्दा पहिला त म माफी चाहन्छु कि मैले धेरै दिन भयो होइन भ्लग नहालेको। अनि सबैजनाले कमेन्ट गर्नुभएको रहेछ होइन, खै त भ्लग, खै हेरौँ न भ्लग कता हो आजकल भनेर भन्नुभएको रहेछ। अहिले चाहिँ म पर्वत छु। पर्वतमा चाहिँ मैले भ्लग बनाउन पाएको थिएन, धेरै प्रब्लमहरू थियो अनि त्यही कारण चाहिँ भिडियो हाल्न पाएको छैन। आज चाहिँ केटाहरूले माछा मार्न जाऊँ नाइटमा भनेको थियो, अनि त्यही भएर चाहिँ अहिले हामी एउटा मेरो भाइ भयो अनि अर्को भान्जा छन् होइन, हामी तिनजना चाहिँ मिलेर माछा मार्न जान्छौँ। अनि आएर राति या त बिहानमा चाहिँ त्यो पकाएर खाने माछा। तर हामीलाई थाहा छैन कति माछा आउँछ कि आउँदैन। अनि गङ्गाटा नि यताउति पाइयो भने जे पाए त्यही हामी लिएर आउने हो। र कोसिस गर्छु कि मैले हप्तामा एउटा नभए हप्तामा दुईटा भने भिडियो पोस्ट गर्छु। भर्खर चाहिँ मलाई यस्तो झलक्कै एउटा चिज याद आयो के, अनि टक्क मैले चाहिँ यहाँ क्यामेरा राखेर चाहिँ होइन भिडियो बनाएको थिएँ नि, अनि भिडियोको पछाडि चाहिँ यो मेडलहरू अनि यो आएको रहेछ के। तर यो चाहिँ मेरो होइन गाइज होइन, यो सब मेरो भान्जाको होइन। यस्तो जिते नि 3 सालमा चाहिँ यत्रो धेरै मेडलहरू छ। अनि भान्जा चाहिँ अझै खेल्छन् होइन। मेरो मित्र फेरि यहाँ छ, मित्र यो मित्र छिटो जाने मित्र फेरि होइन, फेरि यो मित्र। ल। अनि अर्को चाहिँ मेरो भान्जा फेरि यता छन् के, ल जाऊँ के।
अहिले छोराको पढ लाउनु भएको 2 दिन वर्षपछि बुहारीले लाउँछन् भनेर।
हामी चाहिँ घरबाट निस्क्यौँ के। ल जाऊँ के ल।
ल कसले बुझाइ?
ल फाइनल्ली हामी चाहिँ हिँडिसक्यौँ माछा मार्नको लागि।
ए बाबाको त छोड्नु, अरूले त हान्न सक्दैन मान्छे बाबासित त
यता हामीसँग झुल छ र
लोकल
डराउने पऱ्यो।
त्यही हो होइन।
लोकल
Catch it bro, hold it bro.
यसलाई यता छोडेर जाऊँ के,
कहाँ छोडेर जाने यता?
माथि के।
के बोलेको मामा त?
अहिले आउँदा लिएर जाउँला।
अहिले आउँदा माथि गएर कपडा लाउन परेन त। ए फेरि यस्तो हुन्छ के, अस्ति म के भइदिएँ भन्दा होइन, अस्ति राति माछा मार्न आएको न भान्जा टेरेको म त निकाल्छु होइन कि, मैले कहानी भन्न खोजेको के।
ल ल ल ल ल, कारा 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 कारा, वा तैँले निकाल्न यस्तो कुरा गरेको छोड्दै कहानी अब।
हात बेरेको न लडेको लड्के चप्लङ्गै डुबेको पैँटे बिचरा भाइको यार।
ल
राति अनि राति राति जहाँ लाएर गयो नि त त्यस्तो चिसोमा हात
औडा हुन्छ क्या त्यस्तो भन्ने। त्यस्तो।
हामी त घर गएर आगो फुक्ने होइन, मस्त ताप्दिने नि यस्तो हुन्छ।
बेरिरहेको
ल यसो गर्नु त, ल यसरी बोक्नु।
मलाई चाहिँ ह्याङ्गर बनाइदिएछ केटाहरूले यार।
खस पानीमा खस्यो भने त फेरि भ्याउनुहुन्छ क्या।
यो यस्तो हो कि मामा, म फेरि यो गन्जी सन्जी लाउँदिनँ थिएँ। अब गन्जी त अब राति त सिधै ज्याकेट मात्रै लाउँदा त मरिन्छ।
ओए
के भनेको मामा यार? यो यो
नखोला मेरो कट्टु ल। ल
जोस जोस जोस। साउली बजारमा ताना तान बो हाना हान बो मलाई देखेर, ताना तान बो हाना हान बो मलाई देखेर।
हाना हान भो,
यस्तो हामीले क्या। ए कति राम्री म त कति राम्री
कति राम्री जाति हेऱ्यो उति राम्री, साउली बजारमा साउली बजारमा ताना तान बो हाना हान बो मलाई देखेर, ताना तान
ए स्याउली बजारमा स्याउली बजारमा सनातन
तान भो, हाना हान भो मलाई देखेर।
बो हाना हान बो मलाई देखेर।
गाइज अहिले चाहिँ होइन केटाहरू चाहिँ त्यो माछा मार्ने तिर लिन गएका छन् होइन माथि। अनि म चाहिँ अहिले खोलामा एक्लै छु क्या। अनि केटाहरू चाहिँ माथि डाँडामा गएको होइन, केटाहरूसँग भयो त्यो तिर लिन चाहिँ। अनि म चाहिँ अलिअलि माछा मारेको होइन, यत्रो यत्रो मोटो मोटो माछा देखेको थिएँ नि, एउटा हातले बाँध्यो अनि एउटा हातले छोप्ने गर्दा अलिकति मिलेन होइन, र ठाउँ हेरिसक्यो। अनि एउटै हातले भए पनि मैले यति छोपेको छु कि, यो एउटा अनि पछि यो एउटा। ओए एक केटा आयो ल।
के अरे ल यो चाहिँ सानो छ,
उठो उठो उफ्रियो उफ्रियो। नाचो के साईको नाचो, मोरो के माछै
यता खिच्न, यता फाल्न म्यास के आफूलाई।
उही भागो भान्जे भागो
तर त्यो साइको भए नि मे।
माछै मरिसक्यो। फिटी फिटी उही हातले काम नगरेको फेरि जाडो भएर।
ल यस्तो ठिरा छ नि हात भनेको यार हाम्रो। ए बाफ्रे, मुठी पार्न मिलेन। अनि प्रदीप भाइको मोबाइल त गयो के अरे नालीमा होइन, पानीमा पसेको कि मोबाइल।
जाओस् जाओस् बोलेर हिँडेछ जे होस्।
ए साथ दिएछ। हामी उहाँ परबाट होइन मार्दै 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 माथिको पुलमा गयौँ। आउँदा आउँदा त्यहाँ फेरि गुफा रहेछ, गुफाबाट फेरि माथि चढेर फेरि तल झरेर फेरि त्यहाँ खुट्टा पारेर फेरि यो पुलबाट हिँड्यो हामी। ए रातिको चाहिँ अहिले होइन 12:30 भइसक्यो, 12:23 भइसकेको छ कि 12:23 भइसक्यो होइन। केटाहरू चाहिँ त्यहाँ, म पनि आएको छु। म त होइन पानीमा त्यति खेलेन, केटाहरू खेले। म चाहिँ के म त ढङ्ग छु है जस्तो लाग्यो।
आजको फिसिङ
यता र यता यता।
आजको फिसिङ एकदम दामी भयो। र देख्न सक्नुहुन्छ तल हात यी बक्सरमा हिँडिरहेको छु।
हात चाहिँ ठिरा
यता बक्सरमा उही
तँलाई कस्तो लाग्यो बाबु?
यसलाई
मलाई त यस्तो लाग्छ कि भिरिङ्गे लागेको थियो कि
यसलाई अरू के सुलुलु सुलुलु।
भिलिङ्गे लागेको थियो कि मलाई त।
मैले त होइन त्यो त्यति पानीमा मलाई खेल्नु परेन, बस लाइट के अरे लाइट बाल्दै अनि माछा साट्नु परेको थियो।
तर हामी तिनवटा हान्यो भने त डेन्जर भ्लग चल्थ्यो होला है।
त्यो नालाबाट त पानी झरिरहेको त मेरो त यार।
हाम्रो नभएको के यसै त यसै नै कता कता छु
यस्तो ओए कुन बाटो हामी बेसी भाइ यहीँ कताबाट चुइया अरे यो तल चुहाइसक्यो।
कता कता
हाई भाइ कसम तल पनि चिसो चिप्कियो सुकेर दाउरा पनि भइसक्यो।
फेरि होइन हामी उताबाट आयौँ होइन घुमेर, अब फेरि हामी खोलामा जाँदैछौँ होइन, जहाँबाट हामीले स्टार्ट गरेका थियौँ।
अब त यहाँ त एउटा डेन्जर उड्दै
अनि त्यहाँ चाहिँ हाम्रो कपडाहरू अनि खुकुरीहरू अनि पछि भ्लगिङ अनि सेल्फी स्टिकहरू सब यहीँ छोडेर गएको थियौँ कि हामी।
अब यो झाडुबाट गएर बुढीसित लपक्क सुत्न पाएँ।
खोला खोलामा दुःख हुन्छ नि त, सो यहीँ छ। अब त्यो पनि लिएर जान्छौँ हामी चाहिँ।
कान भड्किने।
अनि मैले चाहिँ त्यो हामीले कति माछा माऱ्यो होइन त्यो देखाउँछु अहिले घर गएर। कसैले सोचेको नि थिएन होला कि यत्रो मार्छ भनेर होइन। केटाहरू कति खुसी छन्, म यस्तो खुसी छु कति मारेँ होला त। त्यो चाहिँ घर गएर देखाउँछु म। कस्तो बाटो हो कि यो? यो हातमा मोबाइल छ।
हेर्दै
हेर्न केटाले फेरि खुकुरी यहीँ छोडेर गयो यत्तिकै।
कपडा त्यत्तिकै
अर्कोले कपडा लुकाएको फेरि यता हुन त के होइन, घर गएर फेरि कि
कपडातिरमै
होइन नि बाबु, हामी त यसरी त जान सकिन्न नि।
यो साम त, यो साम त समात्न खै
सकिन्न नि, म त फेर्छु कि कपडा यतै राख न।
आजु
खै ओए कहाँ ज्याकेट
यो डाँडा त चल्ने त पापै
होइन कि यो पछाडिको यो
कहाँ अनि त्यो ज्याकेटमा पसेको त नि।
कामै गरेको छैन हातले।
यसले यसले फर्किएले गर्दा।
ओहो हात फुल्लेछ यार, हात फुल्ले यार,
त्यस्तै मारेको के फुल्ले छैन हाम्रो, त्यस्तै मारेछौँ हामीले नि, फुल्ले छैन तर।
होइन फुल्ले।
उए सरी।
अहिले चाहिँ बिहानको 10:30 बजिसकेको छैन, लगभग 11 बज्न लागिसकेको छ। अनि हामी चाहिँ हिजो 1 बजीतिर घर आएको थियौँ। अनि माछाको पनि यति हो, हिजो हामीले माछा मारेको चाहिँ हेर्न, गँगाटा र माछा गरेर तिर्लेर जालीले क्या महँगो बास्ना आहा।
नयाँ लाउनु
खै कुनले चलाउन कहिले धेरै धेरै नि भएछ त अहिले त।
भित्र बस्छौ कि बाहिर? ल
दिदी ल हाल्नु हाल्नु यो माछा
ल छ के ओ आइछ, यो यस्तो भयो
यो गँगाटा।
इन्डिया।
ल म चाहिँ खाना लागेँ है गाइस। ल गाइस खानासाना खाइयो। अब चाहिँ हामी चाहिँ स्याङ्जातिर निस्किन थाल्यो। भाइ पनि रेडी भइसक्यो, भान्जाले छोड्न जाने हो, जान्छु कि नै?
जान्छु।
ल ल हामी चाहिँ अब निस्क्यौँ है।
Bye bye. यस्तो क्या जान मन त लाग्थेन होइन, तर पनि घरबाट गाली गरेर एक हप्तासम्म बस्ने त डाँका भनेर थर्कन भएको, त्यही भएर चाहिँ हामीलाई जसरी भए पनि जानुपर्छ कि। खोइ त हाफ ज्याकेट पेटभित्र हालेर ल्यायो, बस है।
त्यसले हालिदियो तिमीहरूले आउँदाखेरि मलाई।
ए यस्तो धनी मान्छेले त्यसलाई हालिदियो भन्ने कि अझ। ओइ आइज बस। के भन्न थियो?
कतिको हाल्ने भन के
अहिले हाल्दैन 400 रुपियाँको।
साइडमा भेट्नु।
ल गाइस, हामी चाहिँ स्याङ्जा लाग्यो है, पर्वत छोड्यौँ। पर्वत छोडेर चाहिँ हामी स्याङ्जा लाग्यो। मन परेन होइन? ल राम्रोसँग जाऊ। अनि अरू त त्यही हो होइन? ल
केही भन्नु
राम्रो छ, ल अब फेरि भेट हुन्छ होइन।
फेरि बिस्तारै जाउने फेरि। Bye bye. यहीँसम्म थियो गाइज हाम्रो सफर चाहिँ होइन। अब
त देखाउनु अब 10वटा डाँडा काटेर जाने हो भने।
लेफ्ट सफर सकियो, अब दुई खुट्टे सफर चालु भयो। तर हामी जाने ऊ त्यो लास्ट डाँडा छ नि, त्योभन्दा नि अझ उता हो, त्यत्रो टाढा छ के। भन्दा गफ हाने जस्तो हुन्छ होइन, तर भनेको साँच्चीकै भने हो क्या, गफ हानेको होइन। लास्ट यहाँबाट उकालो चढ्दा माथि डाँडामा पुग्ने, फेरि उताबाट उता हुँदै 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 उता लास्टको डाँडामा अझ उतै जाने। घरतिर आउनु लागिसक्यो होइन। फेरि यस्तो थकै लाखा यहाँ घर तल नि फेरि यो रोडले गर्दाखेरि ठ्याक्कै खनेको भएर चाहिँ बाटो ठ्याक्कै छ क्या। कस्तो चढ्न कस्तो गाह्रो भइरहेको छ चढ्न नि होइन। हामी आएको कहाँबाट हो? त्यो पहाड ठ्याक्कै यो पोलको उतापट्टि हो क्या, जस्ट उता। तर घुमेर आउँदाखेरि चाहिँ बाटो नभएको कारणले लास्ट घुमी घुमी आउनु पर्यो। ल गाइस, फाइनली हामी चाहिँ आफ्नो गाउँ आइसक्यौँ होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अनि पछि लास्टसम्म को कोले हेर्नुभयो मेरो भिडियो कस्तो भयो, राम्रो छ कि छैन, के गर्नुपर्ने हो, कमेन्ट गर्नु होला। ल फेरि मिलाउँला अर्को भ्लगमा। Bye bye.